ल, हामी लाइभ।
एलाउ गर्दा हुन्छ।
Live, allow everyone in. अनि Biswas, you start and Tara sir will go first.
हस् हस्।
यो वेटिङ रुमबाट
Just give us some minutes.
Waiting रुमबाटै गरेको नि।
It's live.
waiting रुममा भएकोलाई अलाउ गर न सुरुमा।
It's live, it's live. Done. Just start.
नमस्कार सबैजनालाई, म विश्वास पौडेल, प्रेस्किट एरिजोनामा एमरिलो एरोनोटिकल युनिभर्सिटीमा ब्याचलर्स इन मेकानिकल इन्जिनियरिङ गरिरहेको छु र विगत केही समयदेखि Federation of International Nepali Students नामक संस्था फोइनेसमा म संलग्न छु। र फोइनेस भनेको हाम्रो विदेशी देशहरूमा विभिन्न ठाउँहरूमा छरेर रहनुभएका नेपाली विद्यार्थीहरूलाई एकताको सूत्रमा बाँध्ने र हाम्रो देशलाई पछि केही दिने उद्देश्यले स्थापित हो। र यो अहिलेको कोरोनाको महामारीको समयमा नेपालमा विभिन्न स्कुल कलेजहरू बन्द रहेको अवस्था छ र यसले गर्दा नेपाली विद्यार्थीहरू लगायत सम्पूर्णलाई चाहिँ केही नयाँ कुरा सिक्ने अनुभव, सिक्ने अवसर अलिक कमै छन् र त्यस कारणले गर्दा सबैजना घरमा रहेको अवस्था भएको कारणले हामीले हाम्रो चिनजानका प्रोफेसरहरू र यता विदेशी युनिभर्सिटीहरूमा विभिन्न लामो समयदेखि कार्यरत प्रोफेसरहरूबाट चाहिँ हामीले उहाँहरूलाई उहाँहरूको अनुसन्धान र उहाँहरूको समग्र रूपमा उहाँहरूको एउटा अनुभव साट्नको निम्ति भनेर हामीले अध्यापन लेक्चर सिरिज सुरुवात गरेका छौँ। र आजको आठौँ अध्यायसम्म आइपुग्दा आज हामी आजको एकदम स्पेसल एपिसोड हुन गएको छ। र आज हामीसँग दुईजना नेपाली वैज्ञानिकहरू डाक्टर तारा सिग्देल र डाक्टर राजेन्द्र प्रसाद पङ्गेनी हुनुहुन्छ। उहाँहरूको बायोमेडिकल रिसर्च एउटा सामान्य सरकारी विद्यालयबाट अहिले अमेरिकाको प्रतिष्ठित रिसर्च इन्स्टिट्युसनहरूमा उहाँहरूले गर्नुभएको कार्य र उहाँहरूको अहिलेसम्मको आफ्नो लामो यात्रालाई समग्र रूपमा नेपाली दर्शकहरूमाझ पुर्याउने हाम्रो उद्देश्य हो। र डाक्टर तारा सिग्देल उहाँले मास्टर्स इन केमिस्ट्री गर्नुभयो टियुबाट, त्यसपछि उहाँको पिएचडी गर्नुभयो बायोकेमिस्ट्रीमा नर्थ वेस्टर्न युनिभर्सिटीबाट र अहिले University of San Francisco, University of California in San फ्रान्सिस्कोमा पोस्टडक गर्दै हुनुहुन्छ। र राजेन्द्र प्रसाद पङ्गेनी उहाँ पनि नेपाली वैज्ञानिक हुनुहुन्छ। उहाँ पनि मोलिकुलर बायोलोजी र क्यान्सर रिसर्च लगायतका कामहरू गर्दै अहिले National City of Hope National Medical सेन्टरमा कार्यरत हुनुहुन्छ। र आउनुहोस् सुनौ उहाँहरूको यात्रा। र सुरुमा म डाक्टर तारा सिग्देललाई निम्त्याउन चाहन्छु। नमस्कार सर।
हजुर नमस्कार विश्वास भाइ, मैले बोलेको सुनिया छ?
हजुर सुनिरहेको छ सर।
ल सबैजनालाई मेरो नमस्कार। मेरो नाम तारा सिग्देल हो। म अहिले सान फ्रान्सिस्को बे एरिया, क्यालिफोर्नियाको सान फ्रान्सिस्को बे एरियामा बस्छु। यो Federation of International Nepali Students हजुरहरू जो जो यसमा संलग्न हुनुहुन्छ लिडरसिपमा, हजुरहरू सबैजनालाई धन्यवाद यो अपर्च्युनिटीको लागि। यो चाहिँ कुराकानी मात्रै हो। मैले विशेष गरिकन शिशिर सुनचौरी, प्रभाकर काफ्ले, प्रभात कटेल, प्रज्वल विक्रम विष्ट अनि विश्वास पौडेल सबैजनालाई म धन्यवाद भन्न चाहन्छु। अब यो मलाई त्यसै पनि राम्रो फिल भइरहेको छ आज बिहान, यहाँ चाहिँ 6:15 बज्यो बिहानको, शनिबार बिहानको। यो किन भन्दाखेरि बिल गेट्सले एउटा कुरा भन्नुभएको छ। उहाँले के भन्नुभएको छ भने, as we look ahead into the next century, leaders will be those who empower others भनेर भन्नुभएको छ। अब भाइहरूले आफूले मात्रै पढ्ने, आफूले मात्रै चिन्ने जान्ने नगरिकन होइन, साथीहरूलाई पनि हामीले यसमा संलग्न गरौँ र अब हामीसँग जो जो हाम्रो अगुवाहरू हुनुहुन्छ उहाँहरूसँगबाट सुनौँ भनेर जुन यो प्रयास गर्नुभएको छ, this is really commendable and अनि I am very proud and happy to be part of this. अब टाइमको कुरा गर्छु, म अलिकति पाएको छु अनि म के भन्छु भने टाइम is powerful. अहिले टाइमले कसरी हामीलाई चाहिँ अलिकति गाइड गर्छ, रादर it sounds philosophical, तर पनि यो भन्नु आवश्यक छ। आज यो 4 महिना भयो, हामी 4 साढे 4 महिना जति भयो कोरोनाले गर्दाखेरि हामी अब अझै पनि हामी सेल्टर इनमै छौँ।
र यो जुम टेक्नोलोजी अथवा यो जुन इलेक्ट्रोनिक मिडियमहरूबाट हामीलाई कनेक्ट गर्ने कुरा, अलमोस्ट म यो भन्छु कि कोरोनाले चाहिँ हामीलाई यसलाई अलिकति एक्सिलरेट गरिदियो र फिलिङ भइराखेको थियो। मैले कोरोनाभन्दा अगाडि पनि हाम्रो नेपाली कम्युनिटीमा कुरा गर्दाखेरि उहाँहरूलाई अलिक अनकम्फर्टेबल कुरा गर्थेँ। मैले के कुरा गर्थेँ भने हजुरहरूले छोराछोरीहरूलाई प्रोफेसर के अरे युनिभर्सिटीहरू पठाइराख्नु भएको छ, तर युनिभर्सिटी प्रोफेसरहरूको मेन्टालिटी कस्तो छ भने they themselves do not know अब आउने 4 वर्षमा उहाँहरूले पढाएको विद्यार्थीहरू कलेजमा गएर कुन अथवा आफ्टर कलेज कस्तो किसिमको करियर पर्सु गर्छन्, अनि उनीहरूको चाहिँ भोलि 10 वर्षको ट्राजेक्टरी के हुने हो, 15 वर्षको ट्राजेक्टरी के हुने हो भन्ने कुरा उहाँहरूलाई थाहा हुँदैन भनेर मैले भनेको थिएँ। That was pre COVID era. अब हेर्नु, पोस्ट कोभिड भइसकेपछि अहिले त्यो सिचुएसनमा एक्सिलरेसन यति धेरै आएको छ कि we are heading into unknown र हामीसँग 4 महिना अगाडि थाहा नभएको कुरा अहिले यति धेरै थाहा भएर हामी यति धेरै प्रयोग गर्न थालिरहेका छौँ। त्यो किन भन्दैछु भने time is powerful and it is moving rather rapidly. एकदमै छिटो मुभमेन्ट भइरहेको छ र त्यसलाई हामीले अक्नोलेज गर्नुपर्छ। र त्यही कुरा चाहिँ भाइहरू भाइ बहिनीहरूको जेनेरेसन र मेरो जेनेरेसनमा हो भनेर भन्छु म। आजभन्दा करिबन 25-30 वर्ष अगाडि, it makes me feel so old, but it is, म जुन बेलामा सेन्ट्रल डिपार्टमेन्ट अफ केमिस्ट्रीमा मास्टर्स थिसिस गर्दै थिएँ, त्यो बेलामा म महाराजगञ्ज चक्रपथमा बस्थेँ। मैले लगभग लगभग 2 घन्टाको बसको बाटो तय गरेर त्यो एउटा पेपर, रिसर्च पेपर, त्यो मेरो रिसर्चसँग रिलेटेड थियो, त्यो पेपरको फोटोकपी बनाउनलाई मैले 2 घन्टा महाराजगञ्ज चक्रपथदेखि किर्तिपुर अनि किर्तिपुरदेखि जानुपर्ने थियो for the sake of one paper. अब now think about now, the access to the information, access to knowledge has really really changed. र यसले के गरेको छ भने हामीलाई पावरफुल बनाएको छ। It has empowered us. As a older generation, I need to remind you that you are very very empowered. Your generation is very very empowered. मलाई अलिकति इमेजरीमा कुरा गर्न मन लाग्छ। मैले जहिले पनि नेपालको विद्यार्थीहरूलाई कतिपय बेलामा एकलव्यहरू भन्ने गरेको छु, किनभने हामीमा त्यो जिल छ, हामीमा त्यो डिजायर छ, हामीमा त्यो एउटा भोक छ, तर सधैँ हामीसँग द्रोणाचार्यहरू भएनन्, हामीसँग चाहिँ राम्रो मेन्टरहरू भएनन्, हामीसँग राम्रो प्रोफेसरहरू भएनन्। तर अब म के भन्छु भने यो इलेक्ट्रोनिक मिडियम, यो जुन एडभान्समेन्ट इन कम्युनिकेसन र नलेज, एक्सेस टु नलेज छ, यसले एकलव्यहरूलाई धेरै सजिलो बनाएको छ। त्यो भनेको मतलब अब हामीलाई अलिकति गाह्रो पनि छ। पहिला त एक्सक्युज थियो नि, ए ल म चाहिँ एकदमै राम्रो युनिभर्सिटीमा गइनँ, मेरो प्रोफेसरहरू पहिलाको जस्तो राम्रो थिएनन्। नो, अब we don't have that excuse. We can not come up with that excuse. Oh, by the way, I did not know. No, we don't have that excuse. अब एउटा ब्याड न्युज र एउटा गुड न्युज। ब्याड न्युज, भाइहरूले भाइ बहिनीहरूले एउटा कुरा के रियलाइज गर्नुपर्छ भने हामी, अब हामी भन्दै गर्दा मैले नेपाली भनेको छु, नेपालको कन्टेक्स्टमा कुरा गरेको छु, हामी अझै पनि धेरै ब्याकवर्ड छौँ in terms of not only political leadership, even academic leadership. नेपालमा त्यही पुरानो तरिकाबाट, पुरानो ढर्राबाट अहिले नै अब हामी भनौँ करिकुलमका कुराहरू छन्, युनिभर्सिटी सिस्टमको कुराहरू छ, स्कुल एजुकेसनको कुराहरू छ, हामी एकदमै पछाडि छौँ। तर गुड न्युज भनौँ, गुड न्युज के भन्छु भने अहिलेको यङ्गर जेनेरेसनलाई हजुरहरूलाई जुन इन्फर्मेसन अभाइलेबल छ, that is the same information that is available to a student that is enrolling to Stanford for this fall semester or Berkeley or Harvard or MIT. मैले भन्न खोजेको हामी we are almost in equal footage. त्यो कुरालाई हामीले अक्नोलेज गरौँ। मैले चाहिँ भाइहरू बहिनीहरूलाई मैले त्यो कुरा सेयर गर्न सकेँ, सेयर गर्न इच्छा मन लाग्यो। अब म मेरो बारेमा अलिकति कुरा गर्छु। म चाहिँ पोखरामा जन्मेको हो। मेरो बुवा आमा एकदमै फुल टाइम फार्मरहरू, किसानहरू हुनुहुन्थ्यो। म त्यहीँ जन्मेँ, त्यहीँ हुर्केँ। म पहिला पढ्ने बेलामा बिजुली थिएन। मैले चाहिँ टुकीमा, त्यो मैनबत्तीको टुकीमा बालेरै पढेको हो। हामी बिहान उठ्दाखेरि हाम्रो नाकमुख धुँदाखेरि नाकबाट त्यो कालो उयोहरू आउँथ्यो, किनभने त्यो केरोसिन ओइलको त्यो lamp, it gave so much soot, त्यसले चाहिँ त्यस्तो गर्थ्यो। अनि अब त्यो धेरै ब्र्याग गर्ने कुरा होइन, त्यो बेलामा सबैजना त्यस्तै थियौँ। हामीलाई चप्पल लगाएरै जान्थ्यौँ हामी स्कुलहरू। कतिपय बेलामा चप्पल पनि लग्जरी हुन्थ्यो, तर अब त्यो चाहिँ अब क्लिसे भइसक्यो, त्यो सबैले मेरो जेनेरेसनको सबैले गर्छन्, त्यो मैले मात्रै गरेको होइन। स्कुलिङ हिजो मैले एउटा अन्तर्वार्ता हेरेको थिएँ हाम्रो हरिवंश आचार्यजीको, उहाँले भन्नुभएको थियो म स्कुल जाँदाखेरि धेरै जसो भाग्थेँ, किनभने म पढाइमा राम्रो थिइनँ, अनि टिचरले जहिले पनि लट्ठी लिएर आउनुहुन्थ्यो। अनि उहाँहरूको चाहिँ मेन माइन्डसेट नै के थियो भने नजान्ने विद्यार्थीहरूलाई कुट्नुपर्छ, पिट्नुपर्छ, कुट्यो पिट्यो भने उनीहरू पढ्छन् भन्ने थियो। र त्यही नै छ, त्यही स्कुलिङबाट पढियो। रिडिक्युल गर्ने, गाली गर्ने, कुट्ने पिट्ने भनेको टिचरहरूको चाहिँ त्यो राम्रो थियो, उहाँहरूले चाहिँ हामीलाई सुधार्नलाई त्यस्तो गर्नुहुन्थ्यो। अब त्यो त स्कुलिङ भइ नै हाल्यो। कलेज पनि कति स्ट्रेन्ज थियो भने मेरो आइएससी 2 वर्षको आइएससी मैले केही पनि गल्ती गरेको छैन, त्यसलाई चाहिँ 4 वर्ष लागेको थियो। मैले रेगुलरली पास गरेको भए पनि 4 वर्ष लाग्थ्यो। युनिभर्सिटी खत्तमै थियो, उनीहरूले क्यालेन्डर मेन्टेन गर्दैनथे, करिकुलममा यति हेलचक्राइ थियो, करिकुलम वाज लाइक रिडिकुलस। हामीलाई हाई स्कुलमा के पढाएको थियो, त्यसपछि आइएससीमा गएर, त्यो बेलामा आइएससी भन्थ्यो, त्यो 10+2 थिएन त्यो बेलामा, त्यस्तोबाट पढियो। तर अब साइन्समा कसो कसो फेसिनेसन भयो। साइन्समा फेसिनेसन मैले अहिले गएर सोच्दाखेरि what was the point that triggered अब साइन्समा इन्ट्रेस्ट भनेर सोच्दाखेरि मलाई त्यो 8-9 कक्षामा इलेक्ट्रोनिक कन्फिगुरेसन, त्यो हाइड्रोजन, अक्सिजन, नाइट्रोजनको पछाडि 2, 8, 18, 32, अब त्यो कन्फिगुरेसन गर्दाखेरि त्यो फर्स्ट टाइम एभर अब हामीले नदेखेको कुराहरूमा पनि त्यस्तो किसिमको चाहिँ सिस्टम छ भनेर सुन्दाखेरि एकदमै रमाइलो लाग्यो। र हामीले 8-9 कक्षामा साइन्स पढ्दाखेरि त्यो वाटरको चाहिँ 3D model बनाएको थियौँ, आलु राखेर अनि छेस्काहरूले चाहिँ उ गरेर, अनि वाटर बनाउँदाखेरि त्यो अक्सिजन र दुईवटा हाइड्रोजनलाई बनाएको, अनि मिथेन ग्यास बनाउँदाखेरि बिचमा कार्बन 4वटा हाइड्रोजन राखेको। त्यो कुराले चाहिँ somehow it intrigued me that something that we cannot see but we can model them. That was the beginning of this journey towards science जस्तो लाग्छ मलाई। अनि आइएससीमा पढ्दाखेरि केमिस्ट्रीको प्रोफेसरहरू हुनुभयो, अनि बिएससीमा पढ्दाखेरि पनि एकदमै राम्रो। मैले चाहिँ के भयो भने अब भाइ बहिनीहरूले जर्नीको कुरा गर्नुभएको छ, कसरी सर अहिलेको ठाउँमा पुग्नुभयो भन्ने हुनाले मैले त्यो जर्नीलाई मेन्सन गर्नुपर्ने हुन्छ। म आइएससीमा एकदमै सक्ड भएँ। 14 वर्षमा एसएलसी पास गरेको है कि, अब खास युजुअल वर्ष चाहिँ 16 वर्ष हो, तर somehow I was sent to school when I was 4 years old, अनि फर्स्ट ग्रेड, अनि हुँदाहुँदै अनि 14 इयर्समा त 10th grade गरेँ। अनि त्यो 10th grade Nepali मिडियममा पढेको, आइएससीमा एकैचोटि गएर त्यो ब्रिटिस टेक्स्ट बुक थियो फिजिक्समा, अनि टिचरहरू मैले भनिहालेँ, it was like अहिले सम्झँदाखेरि पनि was it my this life जस्तो लाग्छ। त्यस्तोबाट पढियो। अनि मेरो चाहिँ 2 वर्ष I was slow down. मैले चाहिँ त्यो केमिस्ट्री र फिजिक्समा मेरो अब त्यो बेलामा ब्याक लाग्ने भन्छन्, somehow I lost my interest, त्यो इन्थुजियाजम, त्यो चाहिँ एक्साइटमेन्ट जुन थियो, I lost that र I almost gave up on science. तर राम्रो के भइदियो भने during those 2 years when I was really confused, little bit frustrated because I wanted to be a doctor, अनि त्यो बेलामा मैले I started teaching at school. त्यो स्कुलमा पढाउँदाखेरि I somehow त्यो जुन एउटा जिल थियो साइन्समा नै बस्नुपर्छ, एजुकेसनमा नै बस्नुपर्छ भन्ने, त्यसलाई चाहिँ फेरि रिइन्फोर्स गर्यो। र मैले आइएससी सकिसकेपछि मैले अलमोस्ट क्विट गर्ने विचार गरेको थिएँ साइन्स र अब यो के मतलब भएर अब डक्टर नहुने भएपछि भन्ने हिसाबले, अनि कमर्स पढ्ने कि अब यता ह्युमेनिटिजतिर जाने कि भन्ने पनि विचार आएको थियो मैले एट सम पोइन्ट। अनि होइन, I should stay in science भनेर म बिएससी पढेँ।
तर त्यसमा मलाई एउटा कुरा के राम्रो भयो भने, मैले यो सबै भाइ बहिनीहरूलाई भन्दैछु है, यो कुरो मनमा राख्नु होला। यदि हजुरहरूलाई मैले कलेज सकेँ, अब मैले सिधै ग्रेजुएट स्कुल जाँदाखेरि राम्रो हुन्छ कि अथवा should I take one year or 2 years gap भन्ने कुरामा मेरो आफ्नो पर्सनल, हुन त अब आफ्नो आफ्नो इन्डिभिजुअल ऊ पनि हुन्छ होइन, भन्नाले हाम्रो आफ्नै पर्सनलाइज एक्सपिरियन्स, पर्सनलाइज ऊहरू पनि हुन्छन्, इन्ट्रेस्टहरू पनि हुन्छन्, तर it is not a bad idea to finish your college अनि त्यसपछि go out and work, gain the expertise and knowledge that is relevant to your graduate school if you want to go to graduate school, and then you will really, really succeed. अथवा maybe you will realize I am not for graduate school, that is fine as well. तर मैले के भनिरहेको छु भने त्यो आइएससीमा 2 वर्षको जुन ग्याप भयो, त्यो बेलामा मैले जुन सरकारी स्कुलहरूमा गएर पढाएँ, that really made me a better person, I say that. अनि बिएससी गरेँ। बिएससी गर्ने बेलामा पनि केमिस्ट्रीको प्रोफेसरहरू, अनि त्यो बेलामा के भइदियो भने मेरो क्लासमेटहरूभन्दा म अलिकति अब सेम एजमा भएँ। म चाहिँ 2 वर्ष यङ्गर थिएँ आइएससी पढ्दाखेरि। अब चाहिँ म ठ्याक्कै त्यही साथीहरूकै एजमा भएँ। अनि त्यसले मलाई अलिकति हेल्प पनि गर्यो। टिचरहरूसँग अलिक क्लोज भएँ अनि कुराहरू बढी भयो। त्यसले अझै मोटिभेट गरेर म एमएससी पढ्नको लागि, केमिस्ट्रीमा एमएससी पढ्न किर्तिपुर गएँ। त्यहाँ मैले एमएससी पढ्ने बेलामा मैले तिनजना प्रोफेसरहरू हुनुहुन्छ, उहाँहरूको नाम लिनुपर्छ। Unfortunately, two of them have passed away last year. Doctor Professor Vishwanath Agrawal भन्ने सर हुनुहुन्थ्यो। उहाँ चाहिँ पायोनियर हो नेपालमा बायोटेक्नोलोजी, बायोकेमिस्ट्रीमा रिसर्च गर्ने। उहाँले आर ल्याब भनेर, Research Laboratory for Biochemistry and Molecular Biology भनेर राख्नु भएको थियो। एकदमै राम्रो थियो। उहाँसँग मैले मास्टर थिसिस गरेँ। अरू दुईजना प्रोफेसरहरू, प्रोफेसर देवेन्द्र वाग्ले, उहाँले for some reason he left the country अनि he lives in New Zealand somewhere, तर उहाँ चाहिँ अर्कै प्रोफेसनमा जानुभयो। अनि अर्को डक्टर मोहन विक्रम ज्ञवाली हुनुहुन्थ्यो। उहाँ पनि बित्नुभयो बिचरा। उहाँ पनि एकदमै यङ अनि इनर्जेटिक र उहाँले नै मलाई अझै धेरै गर्नुपर्छ, we can do it भनेर अलिकति इम्पावर गर्नुभएको र म I must acknowledge that. अब त्यसपछि अब मास्टर्स गरेँ होइन। मास्टर्स गर्ने बेलामा एउटा थेसिस गरेँ। त्यो प्रोफेसर अग्रवालको कारणले मैले थेसिस गरेँ। म पोखराको मान्छे। पोखरामा सेती नदीको नहर लिएर आएर कुँडर फाँट भन्ने, अब भाइ बहिनीहरूले पोखरा पोखरेली मसिनो भनेर सुन्नु भएको छ होला। त्यो पोखरेली मसिनो फल्ने खेत हो त्यो। त्यहाँ चाहिँ सेतीको पानी सेती किन भयो भन्दा त्यसको पानी सेतो हुन्छ। पानी सेतो किन हुन्छ भन्दाखेरि त्यसमा कमेरो छ भनेको it has that calcium, क्याल्साइटहरू बढी छ। अनि त्यसले के गरिदिँदो रहेछ भने एउटा जिङ्क डिफिसियन्सी क्रिएट गर्यो। त्यो जिङ्क डिफिसियन्सीमा मैले as a masters student thesis गरेको थिएँ। मैले प्याडी प्लान्टको पेस्ट बनाएर त्यसमा जिङ्क हेरेको छु। मैले त्यो त्यहाँको माटो लगेर त्यहाँ जिङ्कको चाहिँ कन्सन्ट्रेसनहरू मेजर गरेको छु अनि पानीमा पनि गरेको छु। अब अहिले thinking back, was that research sophisticated and advanced? Absolutely not. तर was it good? एकदमै गुड थियो, किनभने it stimulated my research mind. मभित्र भएको एउटा रिसर्चरलाई स्टिमुलेट गर्यो। मैले मास्टर्स सकेँ एमएससी गरेर। त्यसपछि मैले केही समय, छोटो समय मैले त्रिचन्द्रमा पढाएको छु, त्रिचन्द्र क्याम्पसमा। अनि त्यसपछिको 5 वर्ष मैले बुढानीलकण्ठ स्कुलमा 5 वर्ष अध्यापन गरेँ। त्यहाँ गएर ओ लेभल, ए लेभललाई केमिस्ट्री पढाइयो। त्यहाँ एकदमै राम्रो अनुभव भयो, किनभने म सरकारी मिडियम स्कुलमा पढेको हो। मैले 10 कक्षासम्म इङ्ग्लिस भनेको इङ्ग्लिस मात्रै थियो, अरू सबै नेपालीमा हो र चार कक्षामा आरएएम राम भनेर पढाए मान्छे हो म। पछि बुढानीलकण्ठ स्कुलमा पढाउन पाइयो। त्यो अब ब्रिटिसहरूले इस्टाब्लिस गरेको स्कुल, ब्रिटिस करिकुलम अनि इङ्ग्लिस। फेरि त्यो त्यहाँ उनीहरूको करिकुलम एकदमै बढी इन्टरेक्टिभ, बढी प्र्याक्टिकल बेस्ड हुने, एकदमै राम्रो लाग्यो। तर 5 वर्ष पढाइसकेपछि it started being monotonous. अब I already knew, I was in early 30s that time, अनि I already knew what I was going to do for my entire life, के अरे, इन्टायर इयर। कुनै पनि दिन मैले प्रिपेरेसन गर्नु पर्थेन। अनि कस्तो फिल भयो भने एकदम स्ट्याग्नेन्ट जस्तो फिल भयो भने there was nothing to learn more. अनि अब लुकिङ फरवर्ड, अब I made my evaluation. म यस्तो अवस्थाबाटै बाँच्ने हो त भनेको जस्तो फिल भयो। अनि मैले डिसिजन गरेँ, no, I want to do more, I want to go to graduate school भने। जर्मनी गएको थिएँ 1998मा 3 महिनाको लागि। त्यो बेलामा मैले रियलाइज गरेँ, I absolutely can survive as a international student, किनभने त्यहाँको इन्टरनेसनल स्टुडेन्टहरूसँग मैले अलिकति इन्टरेक्सन गर्दाखेरि, कन्भर्सेसन गर्दाखेरि के फिल भयो भने I stand above average international student भनेपछि I should be fine coming to the Western or other countries to do my further studies भन्ने कुरा भयो। म नेपालमा गएर टोफल र जिआरई दिएँ। यो चाहिँ सन् 2000को कुरा है, 2000को। र म एकदमै प्राउडली म के भन्छु भने I am the second person ever to come to the US with त्यो आफ्नै टोफल आफैले जिआरई दिएर आफैले करेस्पोन्डेन्स गरेर अनि अमेरिकामा पिएचडी गर्न आउने म चाहिँ दोस्रो केमिस्ट हो, एमएससी गरेर आउने है। त्यो कुरामा चाहिँ म एकदमै I feel proud, किनभने मलाई त्यो जर्मनीको मेरो छोटो स्टिन्टले चाहिँ मलाई एकदम हेल्प गर्यो। अब बुढानीलकण्ठको पढाइले पनि हो, त्यसले पनि अलिकति हेल्प गरेको छ। अनि म आएँ, अघि विश्वास भाइले मैले नर्थ वेस्टर्नमा पिएचडी गरेको भन्नुभयो, त्यो अलिकति त्यहाँ मिसह्याप भएको छ। मैले नर्थ वेस्टर्नबाट होइन, मैले मायामी युनिभर्सिटी अफ ओहायो त्यहाँबाट पिएचडी गरेँ बायोकेमिस्ट्रीमा। म केमिस्ट्री पढेको मान्छे, मलाई फाइदा के भइदियो भने म बायोकेमिस्ट्रीमा त्यो म आएको डिपार्टमेन्ट चाहिँ department of chemistry and biochemistry थियो। अनि मलाई बायोकेमिस्ट्रीमा पिएचडी गर्न मन लाग्यो, मैले बायोकेमिस्ट्रीमा पिएचडी गरेँ। मेरो रिसर्च चाहिँ इन्ट्रेस्टिङ छ, त्यो अहिले हजुरहरूले सुन्नुभएको होला, bacteria are this bugs are gaining this antimicrobial activities र उनीहरूले त्यो एन्टिबायोटिक रेजिस्टेन्स डेभलप गर्दैछन्। त्यसको लागि नोभल ड्रग टार्गेट पत्ता लगाउने भनेर हामीले यो ब्याक्टेरियालाई जिङ्कमा स्टार्भ गर्यो भने के हुन्छ, जिङ्कलाई ओभर के अरे ब्याक्टेरियालाई जिङ्क ओभरफेड गर्यो भने के हुन्छ भनेर त्यसमा एकदम इन्ट्रेस्टिङ रिसर्च भयो। It was my very much, I say my professor was so good, so nice. I always cherish my years as a graduate student, म त्यो भन्छु। हिजो मात्रै मेरो भतिज दिपेश सिग्देल हो, ऊ चाहिँ अहिले यहाँ 4 इयर कलेज सकेर फिजिक्समा पिएचडी गर्नको लागि अर्को युनिभर्सिटीमा मुभ गरेको छ। उसलाई मैले त्यही भनेको थिएँ, तिम्रो सबैभन्दा biggest challenge as a graduate student to select a mentor. त्यो भएर म अहिले यसमा म धेरै जान्न, तर यदि भाइ बहिनीहरू ग्रेजुएट स्कुल जाँदै हुनुहुन्छ, त्यसको लागि केही टिप्सहरू, ट्रिक्सहरू के छ त्यसको बारेमा केही इन्फर्मेसनहरू चाहियो भने मलाई सम्पर्क गर्नुहोला। I will be more than happy. I feel like I can really be a good mentor in how to succeed in graduate school भन्ने कुरामा है। अहिले त्यसलाई त्यत्तिकै छोड्छु। त्यसपछि मेरो पिएचडी सकिसकेपछि अब अलिकति त्यो हुटहुटी थियो। हुटहुटी कस्तो थियो भने नेपालबाट आएँ, आइसकेपछि अब अमेरिकाको युनिभर्सिटी कस्तो हुँदो रहेछ, सिस्टम कस्तो हुँदो रहेछ त त्यो थाहा भयो। तर what about this so called high caliber universities, Harvard, MIT, Stanford है, जहिले पनि त्यो कुराले चाहिँ उ गरिराख्ने, अलिकति फेसिनेट गरिराख्ने। अनि मैले पोस्ट डक्टरल ट्रेनिङको लागि खोज्दाखेरि मैले I only apply to those schools, they were really power house of research. अनि दुई तिनवटाबाट इन्टरभ्यूको लागि अफर आएको थियो। अनि I chose Stanford. स्ट्यानफोर्डमा आएर मैले 5-6 वर्ष काम गरेको छु र we have work with Nobel Prize laureates, we have work with like really really leaders in the field right now. अनि त्यो चाहिँ एकदमै मेरो लागि एकदमै राम्रो र एउटा हम्बलिङ एक्सपिरियन्स भन्छु, किनभने मैले भने म चाहिँ 10 कक्षासम्म इङ्ग्लिस भनेको इङ्ग्लिस मात्रै पढेको मान्छे हो। साइन्सको बारेमा, रिसर्चको बारेमा हामी कहाँ छौँ नेपालमा, त्यहाँबाट आएर मैले मेरो कहिले कहिले त्यो मिटिङ रुममा बस्दाखेरि मेरो मिटिङ रुमको त्यो अरू टेबल, त्यो राउन्ड टेबलमा बस्दाखेरि अरू टेबलको मान्छेहरू देख्दाखेरि मैले I just felt it was like mesmerizing experience, I must say that. र कन्ट्रिब्युसन गरियो, अर्ग्यान ट्रान्सप्लान्टेसनमा मेरो रिसर्च छ र एकदमै सिनियर फिजिसियनहरू उनीहरूले चाहिँ त्यो क्लोज डोरमा उनीहरूको कुराहरू कहाँ हुन्छ, साइन्स कहाँ छ, बायोमेडिसिन कहाँ छ भने what do we know that we don't know, त्यो कुरा मैले अहिले आएर स्ट्यानफोर्डमा आएर मैले अहिले कुरा के भने what is all about this sweat and blood भन्नाले यति धेरै रगत पसिना भन्छु म, यति धेरै स्ट्रेसबाट जानुपर्छ भने it is not easy हामी सबैको लागि। मैले भाइ बहिनीहरू जो हुनुहुन्छ अथवा मेरो साथीहरू जो हुनुहुन्छ यो जुममा आज, म हजुरहरूलाई के भन्छु भने हामी नेपालीहरूको लागि चाहिँ लर्निङ कर्भ एकदमै स्टिप छ, जहिले पनि स्टिप छ। किनभने हामीलाई अब हाम्रो स्कुलिङ पनि त भनौँ न अहिले अलिकति राम्रो भएको नेपालमा, तैपनि त हामी त्यति लेभलमा त पुगिसकेको छैनौँ। र त्यो अनि मलाई जहिले पनि के कुराले चाहिँ कन्सोलेसन दियो भने मैले त यो लर्न, यो त पहिलो बाटो हिँड्दैछु नि त म त। र जस्तो यो जे कुरा मैले लर्न गर्दैछु, मैले 2 कप कफी बढी खाएर अथवा रातमा 2 घन्टा मात्रै सुतेर अथवा शनिबार र आइतबार पनि काम गरेर जे कुरा लर्न गरेको छु त्यो चाहिँ म गएर मेरो भाइ बहिनीहरूलाई, मेरो छोराछोरीहरूलाई भोलि इभन नाति नातिनाहरूको जेनेरेसनमा मैले धेरै कुराहरू सेयर गर्न पाउँछु भन्ने कुराले मलाई एकदमै मोटिभेट गरिराख्यो, इन्सपायर गरिराख्यो। अब म अलिकति यो स्लाइडहरू सेयर गर्छु। मसँग टाइम कति छ? ए, मसँग टाइम धेरै रहेनछ, 5 मिनट मात्रै छ। भनेपछि म रिसर्चमा अलिकति मेरो रिसर्चको बारेमा कुरा गर्छु। त्यसो भए म अहिले University of California San Francisco, UCSF भनेर भन्छन्। यो चाहिँ पहिला क्यालिफोर्निया बर्कलीको मेडिकल स्कुल थियो र अहिले उनीहरू यति ग्रो गरे, यति ग्रो गरे कि they became bigger than Berkeley in terms of size, budget and every म्यानेजमेन्टमा। त्यो भएर उनीहरू अहिले युनिभर्सिटी छन्। उनीहरूले पिएचडी र यो मोलिकुलर बायोलोजी, बायोकेमिस्ट्रीमा पिएचडी दिन्छन्, नभएदेखि they are primarily medical school, एमडीहरू, MD गराउने हो, एमडीहरू हो, नर्सिङ छ, डेन्टल स्कुल छ। त्यहाँ म डिपार्टमेन्ट अफ सर्जरीमा फ्याकल्टीको रूपमा काम गर्छु। मेरो रिसर्च चाहिँ किडनी र किडनी ट्रान्सप्लान्ट रिलेटेड छ र हामीले त्यो रिसर्चमा के गर्न खोज्दैछौँ भने यो ट्रान्सप्लान्ट गरेको अर्ग्यानलाई लामो समयसम्म कसरी टिकाइराख्ने। अहिलेसम्म त्यो ट्रान्सप्लान्टमा पनि, क्यान्सरमा होस् ट्रान्सप्लान्टमा होस्, कुरा त सुरु भएको छ प्रिसिजन मेडिसिन भनेर। भाइ बहिनीहरूलाई माइग्रेन छैन होला भन्ने म आशा गर्छु। मलाई माइग्रेन छ अहिले, आज पनि म त्यो मलाई माइग्रेन हेडेक भयो भने म 600 मिलिग्रामको आइबुप्रोफेन खान्छु, किनभने मसँग पर्सनलाइज मेडिसिन छैन। मैले I do not know if 400 milligram works अथवा मलाई 800 मिलिग्राम चाहिन्छ। त्यही नै स्थिति ट्रान्सप्लान्टमा पनि छ। र यो ट्रान्सप्लान्ट गरेको अर्ग्यानहरू हाम्रो इम्युन सिस्टम जुन हाम्रो साथी हो त्यही नै शत्रु बनिदिन्छ, किनभने त्यो ट्रान्सप्लान्टेड अर्ग्यानलाई चाहिँ हामी के अरे यो मेरो भाग होइन भनेपछि हाम्रै इम्युन सिस्टमले त्यसलाई किल गर्न खोज्छ र रिजेक्ट हुन्छ। हामी चाहिँ युरिन टेस्टहरू, ब्लड टेस्टहरू गरिकन यसलाई कसरी अझै छिट्टो त्यसलाई डायग्नोज गर्ने, रिजेक्सन हुन लागेको छ भन्ने कुरालाई डायग्नोज गर्ने, अनि यो मेडिसिन इम्युनो सप्रेसिभ मेडिसिनहरूलाई पर्सनलाइज गर्ने, डोजिङको कुराहरू कन्ट्रोल गरेर त्यो अर्गानहरूलाई लामो समयसम्म कसरी राख्न सकिन्छ भनेर हामी त्यसमा रिसर्च गर्दैछौँ। मसँग पावर पोइन्ट स्लाइड थियो, मैले चाहिँ त्यो पावर पोइन्ट स्लाइड ओपन गर्ने आँट पनि गरिनँ किनभने हामीसँग धेरै समय छैन। मलाई धेरै कुराकानी गर्न मनपर्छ, त्यो हुनाले हामी क्वेसन एन्सरमा बढी जाउँला। हजुरहरूको क्वेसन छ भने म त्यसलाई एन्सर गर्नेछु। र अहिले अब मैले यसलाई ऱ्यापअप गर्नु पर्दाखेरि अब what is the take home lesson? A sir आउनुभयो तर मैले के सिकेर गएँ त भन्ने कुरा म भाइ बहिनीहरूसँग सेयर गर्न चाहन्छु। दुई चारवटा कुरा छन्। एउटा कुरा, learning is important. Learn, learn, learn. Learning कुरा कहिले पनि टुङ्गिँदैन। झन् अब अहिले हामी अहिलेको जमानामा छौँ, जहिले पनि हामी we feel like we are drowned in the sea of information, होइन? त्यो त भइ नै राख्छ। तर at one point you have to be generator of knowledge भन्नाले कन्ज्युमर त बन्ने हो, होइन? म पनि कन्ज्युमर नै हुन्छु, सधैँ हुन्छु, तर कन्ज्युमर हुने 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 होइन, जस्तो सोक गर्यो स्पोन्जले चाहिँ सोक गरेको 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 गरेपछि त at one point then we have to be some अलिकति स्क्विज गरेर थोरै कम्युनिटीलाई जानुपर्छ। त्यसो भएर बी कन्ज्युमर राइट now, तर get ready to be generator of knowledge अथवा इन्फर्मेसन, त्यो चाहिँ एउटा गर्नुहोला। अनि अर्को कुरा नेटवर्किङ एन्ड कोलाबोरेसन एकदमै इम्पोर्टेन्ट, स्पेसल्ली अहिलेको एजमा नेटवर्किङ एकदमै इम्पोर्टेन्ट छ। जति सक्यो धेरै नेटवर्किङ गर्नुहोला।
र collaboration is very, it brings synergy. 2 + 2 5 हुन्छ कोलाबोरेसनमा। त्यो कुरा जहिले पनि मनमा राख्नु होला। र म भाइ बहिनीहरूलाई यसरी बोल्दै गर्दाखेरि मैले के भन्छु फेरि पनि भने, you are no different than any other person in the world of your age or even older age, it doesn't matter. मैले भनेको we are all very very powerful. हामी सबैले त्यो कुरा, त्यो पावरलाई रेकग्नाइज गरौँ है, सबैले कलेक्टिभली रेकग्नाइज गरौँ। We are very powerful. Time is now and people who can bring change is us. It is us. We should not be looking at others. Oh, why that person is acting weirdly? Okay, let him or her act weirdly. हामी नै ड्राइभर हुनुपर्छ। मलाई त्यस्तो लाग्छ। Mutual respect is very very important. मैले यहाँ आइकन देखेको people who are really leaders, they lead from translational leadership भनेर भनेको ट्रान्सफर्मेसनल लिडरसिप भन्छ। उनीहरू जहिले पनि सबैभन्दा बढी काम गर्ने र रुममा सबैभन्दा हम्बल, एकदमै ठुलो professor, I always see him sitting in the front, very very quiet and raising his hand very shyly, तर he brings the most intelligent question in the room. त्यो कुरा मैले गरेको छु। अनि यो बर्न आउट भनेको कुरा रियल हो। हामीले चाहिँ एम्बिसन त राखौँ, तर जहिले पनि के विचार गरौँ भने we have to pace ourselves. कहिले कहिले एम्बिसन भएर अनि धेरै गर्नु छ, धेरै गर्नु छ भनेर हामी आफैले आफैलाई धेरै दगुर्यौँ भने हामी लड्छौँ। त्यो हुनाले हामीले गोल त राखौँ, तर पेस पनि गरौँ, पेस पनि राखौँ है, भन्नाले त्यसको पेस मेन्टेन गरौँ। हाम्रो पिस is very important, हाम्रो हेल्थ is very important. कोरोनाको एज छ, हामी यो कोरोनाको चाहिँ वेभलाई राइड गर्नुपर्छ, त्यसको लागि पनि हामी हेल्थी बस्नुपर्छ र we have a lot to do together. त्यसको कारणले पनि हामी हेल्थी बस्नुपर्छ। म अहिले त्यति नै भनौँ। अब स्टिभ जब्सकै कुरा भन्दाखेरि "स्टे हङ्ग्री, स्टे स्टुपिड" भन्नुभएको थियो, त्यही हो। अरूले के भन्छन् भन्ने होइन, आफ्नो ड्राइभ लिएर हिँड्ने हो। हामी आफैसँग एउटा एउटा कलर छ, त्यही कलरमा प्राउड हुने हो। हामी अर्को जस्तो हुँदैनौँ, कोही पनि हुँदैनौँ, हुन पनि सक्दैनौँ र प्रयास पनि गर्नु हुँदैन। Let us be who we are अनि but let us work together. ल, त्यति भनेर मैले मेरो कुराहरू यहीँ टुङ्ग्याएँ। पछि क्वेसन एन्सरमा फेरि बढी कुरा गरौँला। Thank you so much.
हस्, तर सर, तपाईँको स्लाइड अहिले नै छोटो 5-10 मिनटमा तपाईँले सेयर गर्न सक्नुहुन्छ।
5-10 मिनट दिनुहुन्छ मलाई?
हजुर सर, हजुर।
ल है त, मैले, okay, thank you so much. म त्यो गरिहाल्छु, छिट्टो गर्छु। I will go back अनि I will pretty much run, तर it's okay. Let me go to presenter mode. मैले चाहिँ यसको टाइटल दिएको थिएँ। Let me do this here. Okay, my journey as a student, a teacher and a researcher. मैले सबै कुरा बोलेरै भ्याएँ, म अब त्यसमा टाइम खर्चिनु परेन। यो चाहिँ मेरो पोखरादेखि यो सान फ्रान्सिस्को जर्नी भनेर भनेको थिएँ। रिसर्च, मेरो पास्ट रिसर्च लाइफ चाहिँ zinc deficiency in paddy fields of Pokhara, त्यो चाहिँ मेरो मास्टर्स थेसिस थियो। अनि जिङ्क होमियोस्टेसिस इन इकोलाई मैले जुन ब्रिफली भने, त्यो मेरो पिएचडी थेसिस थियो। अब म यो अलिकति के हो त भन्ने कुरालाई अलिकति पिक्टोरियल फर्ममा दिन्छु है। हामीले पहिला पहिला कुनै नयाँ टाउनमा गइयो भने त्यो सिटीको म्याप लिने, अब यो अमेरिकन कन्टेक्समा मैले भनिराखेको छु। अनि त्यसपछि गयो, त्यो गाडीभित्र बसेर त्यो म्यापलाई अनफोल्ड गर्यो, हेऱ्यो, अनि फेरि अर्को स्टप साइनमा गयो अथवा अर्को लाइटमा गयो, फेरि गऱ्यो भन्ने हुन्थ्यो। अहिले के भएको छ भने यो, अनि त्यसपछि सेकेन्ड फेज आयो। सेकेन्ड फेजमा गुगल म्याप आयो। Oh my God, it was so much improvement, किनभने गुगल म्यापमा गएर हामीले where to start and where to end भन्थ्यौँ। अनि त्यसले टक्क कम्प्युटरमा चाहिँ, डेस्कटपमा चाहिँ त्यो दिन्थ्यो, एक पेज चाहिँ त्यो डिरेक्सन दिन्थ्यो। त्यसलाई हामीले प्रिन्टरमा प्रिन्ट गरेर हिँड्थ्यौँ। त्यो पनि यति ठुलो लग्जरी भएको थियो, किनभने then you didn't have to go through that map, like turn by turn त्यो गर्नु आवश्यक थिएन। एकदमै इम्प्रुभमेन्ट भएको थियो, होइन? अब अहिले चाहिँ हामी कहाँ छौँ भने हामी we all carry smartphone, अनि हामी त्यसमा डेस्टिनेसन राख्छौँ। त्यसपछि उसले, हामी ड्राइभ पनि गर्दैछौँ, अनि यसले के गर्छ भने यसले रियल टाइममा, ए तिम्रो यो पहिला सजेस्ट गरेको बाटो त यो हो, तर it is delayed, by the way, you can take another route अनि it will save you this much time भनेर भन्छ। मैले यो किन भनिराखेको छु यहाँ भन्दाखेरि मेरो चाहिँ रिसर्चको मोडालिटी नै त्यही हो अहिलेको।
अहिलेको मोडालिटी चाहिँ मेरो के हो भने हामी हेल्थमा पनि त्यही गर्न चाहँदैछौँ। हामी हेल्थमा के गर्न चाहँदैछौँ भने अब अहिले म भनौँ है, जस्तो हामी यहाँ छौँ, हामीलाई क्यान्सरको डिटेक्सन भने maybe we are growing some tumor, God sake, let us knock on the wood, it is not the case. तर हामीलाई अहिलेसम्म के भइरहेको छ भने we get notified, we get diagnosed only at the last stage of disease. अब किडनी ट्रान्सप्लान्टमा पनि त्यही हुन्छ। यिनीहरूको एकदम इन्भेजिभ बायोप्सी भनेर सुन्नुभएको छ होला। त्यो बायोप्सी गर्छन्, त्यो पेसेन्टलाई लगेर अपरेसन रुममा राखेर त्यो निडल बायोप्सी भन्छ, त्यो कोपेर त्यो बायोप्सी लिएर आयो, माइक्रोस्कोपमा हेऱ्यो, अनि त्यसको स्थिति कस्तो छ भनेर त्यहाँबाट, जस्तो अब हाम्रै प्राइम मिनिस्टरले अहिले सेकेन्ड टाइम ट्रान्सप्लान्ट गर्नुभएको छ, त्यो किडनी उहाँको पहिलो किडनी चाहिँ भन्ले अब फेल भयो। हुन त 12 वर्ष टिक्यो, which is pretty good, तर धेरै पेसेन्टहरू त्यस्तो लकी हुनुहुन्न। अब हामीले खास गर्न खोजेको के हो भने त्यो इन्भेजिभ डायग्नोसिस होइन, पर्सनलाइज र चाहिँ नन इन्भेजिभतिर जानु पर्यो भन्ने नै मेरो रिसर्चको चाहिँ गोल हो। अब यसमा यो किडनी बिनलाई राखेर किडनीको चाहिँ एउटा सिम्बोलाइज गर्न खोजेको छु मैले हरेक डिजिजमा। तर यो मैले किडनी डिजिज भन्दै गर्दाखेरि अरू डिजिजमा पनि यो लागु हुन्छ। जहिले पनि त्यो फायर सर्ट गरेपछि त्यो स्मोकिङ गन हुन्छ र त्यो फायरले, त्यो बुलेटले गएर त्यहाँ हिट गरेर त्यो अर्ग्यानलाई अथवा त्यो हाम्रो हेल्थलाई चाहिँ ड्यामेज गरिसक्नुभन्दा अगाडि हामीले स्मोकिङ गनलाई डिटेक्ट गर्न सक्यौँ भने maybe there is something we could prevent. हाम्रो चाहिँ खास ऊ चाहिँ त्यो हाम्रो मोडालिटी, हामी चाहिँ we are into early diagnosis, early detection of disease and early diagnosis. सबै बायोकेमिस्ट्री, मोलिकुलर बायोलोजी, बायोलोजीको विद्यार्थीहरूलाई मैले यो मोलिकुलर राखेँ। This is the holy grail of biochemistry. हामीसँग यति धेरै कुराहरू छ स्टडी गर्नलाई। We can look at the gene level, we can look at the DNA level, we can look at the transcriptome level, we can look at the proteome level, we can look at the metabolites level, lipids level, post-translational modification, phosphoproteomic, glycoproteomic. There are pretty much so much to study. That's why biology is where it is, but still there is so much unknown, and it is up to us to do this. र इन the and हाम्रो के हो भने मैले अब हामी सबै सानो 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 टिट्स एन्ड बिट्सहरू काम गर्छौँ, त्यो पिसेस अफ पजलहरू हामी बनाउँदै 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 जान्छौँ। तर गोल के हो भने in the end we aim to solve this puzzle of human health, how we could may be better. अब अहिले कोभिड-19ले जुन सबैलाई एक्सपोज गरिदियो, ठुल्ठुलो साइन्टिस्टहरूलाई पनि एक्सपोज गरिदियो, ठुल्ठुलो अब सिडिसी एक्सपोज भयो, युएसको रिसर्च सिस्टम एक्सपोज भयो, भइराखेका छौँ। तर हामी फ्रस्ट्रेट हुनु हुँदैन। We are getting this pieces of puzzle so that we could solve these mysteries of health. अब म यसमा यो स्लाइडहरू चाहिँ म कम्प्लिटली बाइपास गर्छु, मलाई एक्सक्युज गर्नु होला किनभने यसको धेरै काम छैन। फिसिङ एक्सपिडिसन गर्छौँ बायोमार्कर डिस्कभरीमा, हाई थ्रुपुट एनालिसिसहरू गर्दाखेरि धेरै कुराहरू थाहा हुँदैन, डेटा एकदम हाई भल्युम डेटा हुन्छ। तर म केही केही कुराहरू म भन्छु, यो स्लाइडहरूमा मैले धेरै स्पेन्ड गर्न भ्याउँदिनँ। तर एउटा कुरा के बुझिराख्नुहोस् भने नेपालमा हुने हामीलाई नेपालमा रिसर्च गर्नको लागि पब्लिकली अभाइलेबल डेटा धेरै छ अहिले, र त्यही डेटा हामीले यहाँ स्ट्यानफोर्ड युनिभर्सिटीमा पब्लिकली अभाइलेबल डेटा डाउनलोड गरेर हामीले एकदमै हाई क्वालिटी रिसर्च गऱ्यौँ र त्यसमा हामीले पेपर पनि पब्लिस गरेका छौँ। यो सबै त्यो पब्लिकली अभाइलेबल, एक पैसा पनि खर्च भएको होइन यो डेटा जेनेरेट गर्नलाई। मैले यहाँ यो स्लाइडमा चाहिँ यो अर्ग्यानहरू राखेको छु, कलम हजुरले देख्नु भएको छ, हार्ट, किडनी, लङ, लिभर छ। अनि यो चाहिँ कहाँ, यो राइट कलममा हेर्नुभयो भने यो डेटा कसले जेनेरेट गरेको थियो भनेर लेखेको छ, Sweden, Stanford, Cleveland, Paris, Minneapolis, Miami, Osaka भनेर लेखेको छ। त्यसरी अरूले जेनेरेट गरिदिएको डेटा, पब्लिकली अभाइलेबल भएको डेटालाई प्रयोग गरिकन त्यसबाट हामीले कमन इम्युन रेस्पोन्स मोड्युल, एउटा बायोमार्कर जिनहरू अर्ग्यान किडनी ट्रान्सप्लान्टको लागि डिस्कभर गरेको छौँ। त्यही कुरालाई मैले पछि भ्यालिडेसन गरेको छु, त्यो कुरा अहिले पब्लिस भइसकेको छ। मैले यो खालि एउटा मोडल को रूपमा प्रेजेन्ट गरेँ। त्यो किन गरेको भन्दाखेरि हामीले इन the and मलाई जहिले पनि नेपालको कुरा सोच्न मन लाग्छ, नेपालमा हामीले कसरी रिसर्च गर्न सक्छौँ भन्दाखेरि this is a tool that we can really use in Nepal. र नेपालमा अहिले भाइहरू कहाँ, भाइ बहिनीहरू कोही युएसमा हुनुहुन्छ, कोही अरू युरोपियन कन्ट्रिजहरूमा हुनुहुन्छ होला, धेरै नेपालमै पनि हुनुहुन्छ होला। तर मैले मैले भाइ बहिनीहरूलाई यसमा सहयोग गर्न सक्छु, यसको कुरा बारेमा कुरा गर्न सक्छु, कसरी हामीले यसको बारेमा रिसर्च गर्न सक्छौँ। नेपालमै बसेर अलिकति कम्प्युटर चाहिन्छ, अलिकति कम्प्युटिङ स्किल्सहरू चाहिन्छ, तर हामी गर्न सक्छौँ। अब मैले अघि बायोप्सीको कुरा गरेँ, त्यो बायोप्सीको थियो। अब ब्लड छ, ब्लडलाई पनि हामीले इन्टरोगेट गरेका छौँ र यसबाट किडनी ट्रान्सप्लान्ट पेसेन्टको ब्लडलाई चाहिँ हामीले यो यसको ट्रान्सक्रिप्टोमहरू अथवा जिनहरू, जिन ट्रान्सक्राइब भएको एमआरएनएहरू एनालाइसिस गरेर बायोमार्करहरू कसरी चाहिँ हामीले आइडेन्टिफाई गऱ्यौँ भनेर एकदम डिप छ। अब यो चाहिँ धेरै 10-15 वर्षको कामलाई मैले यहाँ राख्न खोजेको थिएँ, तर मेरो आजको फोकस चाहिँ यसमा हुनुभन्दा अर्कोमै गर्दाखेरि राम्रो छ भनेर मैले यसलाई अलिकति फास्ट फरवर्ड गरेको छु, मलाई माफ गर्नुहोला। हामीले सेल फ्री डिएनएमा काम गरेका छौँ। यो सेल फ्री डिएनए भनेको अहिले क्यान्सर डायग्नोस्टिक्समा पनि धेरै इम्पोर्टेन्ट छ अनि अर्ग्यान ट्रान्सप्लान्टेसनमा पनि धेरै इम्पोर्टेन्ट छ, किनभने यो चाहिँ ब्लडमा टेस्ट गर्न सकिन्छ, युरिनमा टेस्ट गर्न सकिन्छ। अनि त्यसपछि गएर त्यसपछि म अब अलिकति यसलाई फेरि स्किप गर्छु र म हाम्रो चाहिँ युरिन टेस्ट गरेको चाहिँ युरिनमा हामीले जिन टेस्ट गरेका छौँ, युरिनमा हामीले प्रोटिन टेस्ट गरेका छौँ, युरिनमा हामीले मेटाबोलाइटहरू टेस्ट गरेको छौँ। नेपालको मोडलमा युरिन टेस्ट गर्न सजिलो हुन्छ, युरिनलाई कलेक्ट गर्न सजिलो छ, स्टोर गर्न सजिलो छ। अनि विशेष गरेर किडनी डिजिज नेपालमा यो डायबेटिक किडनी डिजिज चाहिँ अब एपिडेमिकको रूपमा आउँदैछ, किनभने हामीसँग धेरै मोटो मान्छेहरू तयार हुँदै हुनुहुन्छ। अब अलिकति सेडेन्टरी लाइफ छ, धेरै राइसको कन्ज्युम्सन छ, त्यसको लागि हामीले डायग्नोज गर्नुपर्ने हुन्छ। यो रिसर्चहरू नेपालको लागि धेरै रेलेभेन्ट हुन्छ। म अहिले त्यति नै भन्छु र हामीले मेरो रिसर्चले अहिले चाहिँ we are very close to deliver। अब हामीले गरेको एउटा दुईवटा टेस्टहरू त क्लिनिक्समा प्र्याक्टिसमा पनि ल्याइसकेको छ, कम्पनीहरूले त्यसलाई कमर्सियलाइज गर्दैछन्। अब अहिले त त्यो एकदमै महँगो नै छ, नेपालमा त्यो जाने अवस्था छैन। अब 3000 4000 को टेस्ट डलरको टेस्ट भनेको नेपालमा त्यो सम्भव छैन। तर नेपालमा मैले के लाने त भन्दाखेरि we can take urine test, we can develop some sort of urine test, we have the markers। र त्यही नै हो मेरो रिसर्चको जिस्ट, मैले त्यही नै भन्छु। मलाई यति समय दिनुभयो, यसलाई छोटो समरीमा राख्नलाई मैले त्यही कुरा स्लाइड गरेको थिएँ। अनि म अब यो कुरा फेरि पनि रिपिट गर्छु। This is my slide. Learning is good, but only learning doesn't help. After some time of being consumer of the knowledge, try being producer of the knowledge. Application of the gained knowledge is important. So खालि गेन नलेज मात्रै होइन, अनि innovation and entrepreneurship are important. जहिले पनि इनोभेटिभ हुनुपर्छ र त्यसलाई जहिले पनि इन्टरप्रेनरसिपमा सोच्नु होला। हाम्रो नेपालमा त्यो काठमाडौँमा त्यो जहिले पनि के भने पढ्ने अनि पढ्ने, अलिकति पढ्ने स्मार्ट मान्छेहरू लोकसेवा पास गर्ने, हाकिम हुने, अनि त्यसपछि काठमाडौँमा घर बनाउने, अनि त्यसपछि कोलाबोरेसनको कुरो छैन, इनोभेसनको कुरो छैन, इन्टरप्रेनरसिपको कुरा छैन। अनि त्यसपछि अहिले जे दुर्गति काठमाडौँले देखेको छ त्यो सबै त्यो चाहिँ that is the reflection of our bad past भन्छु म। त्यो भएर हामीले चाहिँ we have to change, respect others, work in a team, networking and collaborations are powerful. The person to execute good work is you. And again, I emphasize it's you and us. Do not get tired. हर्डलहरू आउँछ। Definitely this sail is not smooth. It's going to be rough. That is life. Pace yourself instead. Breathe. Take time to breathe. Health and peace are important. And ride that smile is nothing. It's coronavirus. So let's ride coronavirus together. That is my summary.